नमस्ते सबैजनालाई। आजको यस प्रेजेन्टेसनमा म दादुरा अथवा मिजल्सको बारेमा विशेष रूपमा कुरा गर्न गइरहेको छु। हालै पनि हामीले सूचना पाइरहेको अनुसार बुर्तिबाङ नजिक ढोरपाटन गाउँपालिकामा दादुराको प्रकोप फैलिरहेको अवस्था रहेको छ र विशेष गरी हामीले स्वास्थ्य कर्मीहरूलाई एउटा थोरै ओरिएन्टेसनको रूपमा पनि यो प्रेजेन्टेसन राखेको छु र साथसाथै यो प्रेजेन्टेसन अन्य नागरिकहरूलाई पनि, आमा बुवाहरूलाई पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ भन्ने मैले आश लिएको छु। मिजल्सको कुरा गरिराख्दाखेरि दादुराको हामीले थोरै यसको इपिडेमियोलोजी कुरा गर्दाखेरि यो एकदम भाइरल इन्फेक्सियस डिजिज हो। भाइरल भन्ने बित्तिकै यो छिटो सर्ने सम्भावना चाहिँ बढी हुन्छ, त्यो हामीले बुझ्नु पर्यो। यो चाहिँ सेभेन्थ सेन्चुरीमा चाहिँ डिस्क्राइब गरिएको रहेछ र भ्याक्सिन 1963मा अभाइलेबल भएको रहेछ र एमएमआर भनेर 1971मा र एमएमआरभी भनेको चाहिँ भेरिसेला कम्पोनेन्ट पनि जोडिएर अमेरिकाको कुरा गरिरहेको छु। यो 2005मा लाइसेन्स भएको छ। तर नेपालमा मिजल्स कम्पोनेन्ट भएको भ्याक्सिन भनेको एमआर मिजल्स रुबेलाको कम्पोनेन्ट युज गर्छौँ हामी 9 महिना र 15 महिनाको बच्चाहरूलाई चाहिँ। यो इन प्री भ्याक्सिन एरिया भनेको चाहिँ यो 1963भन्दा अगाडि चाहिँ प्रायःजसो मिजल्स सबै बच्चाहरूलाई चाहिँ 15 वर्षभन्दा साना बाल बालिकाहरू सबैलाई हुन्छ भन्ने कुरा चाहिँ अनुमान हुन्थ्यो। त्यसले गर्दाखेरि उनीहरूसँग नेचुरली नै इम्युनिटी जेनेरेट हुन्थ्यो। तर स्टिल यो यति भन्दा भन्दै पनि अमेरिकाको विभिन्न ठाउँहरूमा पनि यसको आउटब्रेक नेपालमा त भइरहेको छ, अमेरिका जस्तो देशमा पनि आउटब्रेक भइरहेको छ। जस्तै मैले रिसेन्टली कुरा गर्नु पर्दाखेरि 2019मा अमेरिकामा पनि यसको चाहिँ बेला बखत आउटब्रेक भइरहेको छ र हामीले अहिले कुरा गरिराखेको भने 2018को डेटा हेर्ने हो भने 1,42,000 डेथ्स भएको चाहिँ रेकर्ड रहेछ डब्लुएचओबाट चाहिँ, होइन। थोरै हिस्ट्रीको कुरा गर्दाखेरि हामीले अब the first live attenuated vaccine भनेको चाहिँ 1963मा डेभलप भएको थियो र अघि नै भने जस्तो 1971मा एमएमआर भ्याक्सिन थियो भने 2005मा चाहिँ एमएमआरभी भ्याक्सिन थियो। अब मिजल्स भाइरसको कुरा गरिराख्दाखेरि यो आरएनए भाइरस हो, प्यारामिक्सो भाइरस नै भन्छौँ हामी र यससँग दुईवटा प्रोटिन हुन्छ, युजली एफ प्रोटिन र एच प्रोटिन हुन्छ। एफ प्रोटिन र एच प्रोटिन हुन्छ। एफ प्रोटिनले चाहिँ the virus चाहिँ हस्ट सेल मेम्ब्रेनसँग फ्युज गर्न हेल्प गर्छ भने एच प्रोटिनले चाहिँ the virus binds to host receptors भन्दो रहेछ। एउटा एन्टिजेनिक टाइप मात्रै भएको कारण अब जस्तै अरू जस्तै इन्फ्लुएन्जाको कुराहरू भने धेरै एन्टिजेनिक भेरिएन्ट्सहरू हुनसक्छ, डेङ्गीको कुराहरू सेरोटाइप्सहरू धेरै छ, तर मिजल्समा त्यस्तो कुरा देखिएको छैन। त्यो अभियसली बेटर पनि हो भन्छु, नत्र भने त्यही अनुसारको म्युटेसन हुन सक्थ्यो। It is rapidly inactivated, measles virus चाहिँ ऱ्यापिडली इनएक्टिभेटेड हुन्छ heat, sunlight, acidic pH, ether र ट्रिप्सिनले चाहिँ। अब यसको प्याथोजेनेसिस कुरा गर्दाखेरि युजली यो चाहिँ रेस्पिरेटरी ट्र्याक्टबाट चाहिँ, होइन, हाम्रो श्वास नलीको हाम्रो रेस्पिरेटरी ट्र्याक्टबाट आउने सेक्रेसन अथवा ड्रपलेट न्युक्लियाई भन्छौँ, हाँच्यो गर्दा खोकीहरू गर्दाखेरि सानो सानो त्यो ड्रपलेट्सहरू चाहिँ त्यो हाम्रो जस्तै सङ्क्रमित व्यक्तिबाट चाहिँ अर्को व्यक्तिमा सर्ने हुन्छ। यो चाहिँ विशेष गरी ड्रपलेट न्युक्लियाईबाट चाहिँ सर्ने हुन्छ र यो चाहिँ विशेष गरी कहाँ यसले चाहिँ आफ्नो प्राइमेरी साइट अफ इन्फेक्सन कहाँ हुन्छ भन्दाखेरि एल्भियोलर म्याक्रोफेज र डेन्ड्राइटिक सेल्स अफ लङ्स, लङ्समा पहिला सुरु गरेर चाहिँ यसले चाहिँ आफ्नो इन्फेक्सन जारी गर्छ र त्यसबाट चाहिँ लङ्समा त्यसले चाहिँ त्यसमा चाहिँ अफेक्ट गरेपछि चाहिँ प्राइमेरी भाइरेमिया भन्छौँ, सुरुमा हुने भाइरसको वृद्धि दर 2 to 3 days after replication भन्छौँ। त्यसपछि लङ्सबाट के हुन्छ भने लङ्सको पनि आफ्नो यो डेन्ड्राइटिक सेल्सहरूलाई चाहिँ अफेक्ट गरेपछि उनीहरूले रिजनल लिम्फ नोड्सलाई चाहिँ असर गर्दो रहेछ, होइन। लिम्फ नोडमा उनीहरू चाहिँ मजाले चाहिँ के हुँदो रहेछ, जेनेरेट एकदम भाइरेमिया, एकदम भाइरसहरू चाहिँ मजाले बढ्ने। त्यसपछि लिम्फ नोड्स मा उनीहरू चाहिँ के भन्छ अरे, उनीहरू आफ्नो वृद्धि विकास गरेपछि secondary viremia 5 to 7 days after the exposure हुन्छ। त्यसले गर्दा चाहिँ युजली 5 to 7 डेजमा चाहिँ मिजल्स भाइरस चाहिँ एकदमै धेरै मात्रामा चाहिँ त्यसले चाहिँ ससेप्टिबल हस्ट अथवा अर्को बिरामीलाई चाहिँ सर्ने गर्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो शरीरको लिम्फोसाइट्स र डेन्ड्राइटिक सेल्सलाई चाहिँ त्यसले चाहिँ धेरै असर गरेको कारण अनि त्यसपछि चाहिँ तिनीहरूको चाहिँ हाम्रो शरीरबाट पाउने इम्युनिटीहरू चाहिँ कम हुन्छ। युजली TH1 immunity चाहिँ घटेको हामीले पाइएको हुन्छ। र इन्फेक्टेड लिम्फोसाइट्स र डेन्ड्राइटिक सेल्स चाहिँ सब एपिथेलियल सेलमा गएर चाहिँ यिनीहरूले चाहिँ इपिथेलियल सेल्समा चाहिँ मिजल्स त्यहाँ गएर चाहिँ बस्छ अथवा त्यहाँ गएर चाहिँ बढी आफ्नो चाहिँ प्रोडक्सन गर्दो रहेछ। अनि त्यसपछि यो इपिथेलियममा एम्प्लिफिकेसन भएपछि virus it is release into the respiratory tract, होइन? इपिथेलियामा बढी असर गरेपछि अभियसली हाम्रो रेस्पिरेटरी ट्र्याक्टभरि नै इपिथेलियल लेयर हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यसले चाहिँ भाइरसहरू चाहिँ त्यो इपिथेलियाबाट रेस्पिरेटरी ट्र्याक्टमा आएर चाहिँ बस्छ। मजाले भाइरसको मात्रा बढिरहेको अवस्थामा चाहिँ त्यो अब चाहिँ that infected person can transmit to the other person भनेर चाहिँ हामीले यसरी प्याथोजेनेसिस बुझ्नुपर्छ। विशेष गरी अब क्लिनिकल फिचरहरू कुरा गर्दा incubation period usually 11 to 12 days भनिँदो रहेछ। अनि त्यसपछि exposure to rash onset average is 14 days। अब इन्फेक्टेड भएको युजली 14 दिनमा चाहिँ ऱ्यासहरू आउने भएको मानिन्छ। जस्तै हामीले यहाँ हेऱ्यौँ भने, यो फोटोमा हेऱ्यौँ भने यो चाहिँ म्याकुलो प्यापुलर ऱ्यास भनिन्छ, म्याकुलो प्यापुलर ऱ्यास हुन्छ। अनि यसको सबैभन्दा इम्पोर्टेन्ट कुराहरू त म बिस्तारै नै भन्नेवाला जान्छु। सबैभन्दा इम्पोर्टेन्ट प्रोड्रोम भनेको प्रोड्रोमा एकदम ऱ्यासहरू आउनुभन्दा नि प्रोड्रोम के हुन्छ त भन्दाखेरि सुरुमा चाहिँ यो 2 दिन, 2देखि 4 दिनमा चाहिँ कस्तो हुन्छ भने स्टेप वाइज ल्याडर प्याटर्नमा चाहिँ ज्वरोको मात्रा बढ्दै बढ्दै जाने। युजली अब हामीले 102, 103, 105सम्म चाहिँ यो ज्वरो चाहिँ बढ्दै जान्छ। त्यही भएर त्यो डिस्टिङ्ग्विसिङ पार्ट अफ मिजल्स भनेको चाहिँ हाई ग्रेड फिभर हुन्छ। जस्तै अब हामीले डिफ्रेन्सिएट गर्ने, रुबेलासँग डिफ्रेन्सिएट गर्ने हो भने रुबेलामा त्यस्तो हाई ग्रेड फिभर हुँदैन। युजली अप्पर रेस्पिरेटरी ट्र्याक्टको भाइरल इन्फेक्सनमा युजली के हुन्छ, लो ग्रेड फिभर हुन्छ, तर मिजल्स हामीले हेऱ्यौँ भने हाई ग्रेड फिभर हुन्छ। जस्तो डेङ्गुमा जस्तो हाई ग्रेड फिभर हुन्छ। So this is how we differentiate fever in measles। त्यसपछि बढ्दै बढ्दै जान्छ, 4-5 दिनसम्म त्यो ज्वरो चाहिँ बढ्दै जान सक्छ, 4-5 दिनसम्म बढ्दै जान्छ। र सबैभन्दा इम्पोर्टेन्ट भनेको 3 C's भन्ने कुरा जान्नुपर्छ। यो विशेष रूपमा म अहिले पछि पनि भन्छन्छु। कफ पर्सिस्टेन्ट हुन्छ, ड्राई टाइपको हुन्छ र राति राति बढी हुन्छ कफ चाहिँ। कोरियाजा भन्न खोजेको रनिङ नोज भनेको नाकबाट सिगानहरू आउने र कन्जङ्टिभाइटिस। यदि हामीले यो नानीलाई हेऱ्यौँ भने उसँग चाहिँ रेड आइज थियो एकदम। यो सबै तिनटै फोटो हाम्रो रिसेन्ट आउटब्रेकको तस्बिरहरू हो। मैले आईमा अलिकति हाइलाइट गरेको छु। अदरवाइज हामीले यो फोटो हेऱ्यौँ भने उसको मुखभरि बिबिरै बिबिरा अथवा रातो ऱ्यासेसहरू रहेको छ। सबैभन्दा प्रोड्रोम अथवा प्याथोग्नोमिक भन्छौँ यसलाई हामी चाहिँ, प्याथोग्नोमिक अथवा सबभन्दा डिस्टिङ्ग्विसिङ नोमोनिक, सबभन्दा डिस्टिङ्ग्विस फिचर अफ मिजल्स भनेको नै कप्लिक स्पोट्स हो। कप्लिक स्पोट्स हाम्रो बक्कल म्युकोसा भनेको यो गिजाभित्रको गिजामा चाहिँ बक्कल हाम्रो यो मोलर टिथको अपोजिट साइडमा कस्तो हुन्छ, स्यान्ड लाइक लिजन हुन्छ, बालुवा सेतो सेतो रातो सराउन्डिङमा सेतो सेतो बालुवाको त्यो गेडाहरू जस्तो, त्यो चाहिँ त्यस्तो रूपमा चाहिँ प्याथोग्नोमोनिक अथवा एकदम डिस्टिङ्ग्विसिङ फिचर भनेको मिजल्सको कप्लिक स्पट्स नै। र ज्वरो आएको युजली 4-5 दिनपछि मात्रै तपाईँको यो के भन्छ अरे ऱ्यास देखा पर्ने गर्छ। अनि ऱ्यासको कुरा गर्दाखेरि युजली चाहिँ ऱ्यास 5-6 दिनसम्म पनि रहिरहन्छ। सबैभन्दा डिस्टिङ्ग्विसिङ फिचर भनेको हामीले जस्तै यो हामीले शरीर मान्यौँ भने युजली हाम्रो यो चाहिँ यो टाउकोबाट सुरु हुन्छ अथवा हेयर लाइनबाट सुरु भएर त्यसपछि फेसहरू इन्भल्भ हुन्छ, त्यसपछि चाहिँ तपाईँको चाहिँ होइन कानको पछाडि हेयर लाइनमा इन्भल्भ हुने, त्यसपछि नेकमा इन्भल्भ हुने, त्यसपछि नेकबाट चाहिँ ट्रङ्कमा इन्भल्भ हुने, त्यसपछि चाहिँ आर्म्समा इन्भल्भ हुने, भनेको माथिबाट तल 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 के हुन्छ ऱ्यास चाहिँ सर्दै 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 तल जान्छ। त्यसलाई भन्छ हामी सिफालो कौडल टाइप अफ प्याटर्न भन्छौँ क्या, माथिबाट तल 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 बढ्दै जाने। अनि कस्तो हुन्छ भने अब जस्तै उसको नानीको मुखमा हेऱ्यो भने त्यो ऱ्यासको बिबिराहरू कस्तो हुन्छ, कन्फ्लुएन्ट अथवा टुगेदर उनीहरू चाहिँ एकदम मिक्स भइदिन्छन् कि, कन्फ्लुएन्ट भन्छौँ त्यसलाई चाहिँ हामी, भनेको चाहिँ उनीहरू मिक्स भएको र अलिक ठुल्ठुलो देखिने, त्यही भएर बच्चाहरू हेर्दा नि अलिकति पफी साइजको, अलिकति टक्सिक भन्छ नि, अलिकति डरलाग्दो खालको टाइपको हुनसक्छ। अनि डाउनवर्ड जान्छ, हात खुट्टा इन्भल्भ हुन्छ। अनि कसरी त्यो हराउँछ भन्दाखेरि जसरी जुन ठाउँबाट आएको थियो त्यसरी नै हराउँछ, भनेको टाउकोबाट सुरु, फेसबाट सुरु भएको ऱ्यास फेसबाट नै हराउँछ, त्यसपछि नेकमा हराउँदै जान्छ, ट्रङ्कको ऱ्यास हराउँदै जान्छ, त्यसपछि हात र खुट्टाको ऱ्यास पनि हराउँदै जान्छ। यो यिनीहरूको basic, this is how we differentiate मिजल्सको ऱ्यास।
मिजल्सको कम्प्लिकेसन भन्दाखेरि हामीले तिनवटा सिस्टम बुझ्नु पऱ्यो। एउटा रेस्पिरेटरी सिस्टम भयो, रेस्पी भन्नु पऱ्यो। त्यसपछि अर्को जीआई ट्र्याकमा त्यसले इन्भल्भ गराउँछ, जीआई ट्र्याकलाई चाहिँ त्यसले साइड इफेक्ट अथवा कम्प्लिकेसन हुन्छ। र अर्को भनेको हाम्रो ब्रेनमा यसले चाहिँ असर गर्छ। अब जस्तै रेस्पिरेटरी ट्र्याकमा हामीले कुरा गऱ्यो भने सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ न्युमोनिया हुन्छ। जाइन्ट सेल न्युमोनिया पनि भनिँदो रहेछ, अलिकति डेन्जर किसिमको चाहिँ त्यो कम्प्लिकेसन भन्छौँ, जाइन्ट सेल न्युमोनिया पनि भन्छौँ। त्यसपछि त्यो सँगसँगै हाम्रो ट्र्याकियाइटिसहरू हुने, क्रुपहरू हुने भन्छौँ नि, राति राति अलिकति कुकुहरू आवाज आउने, ल्यारिन्जाइटिसहरू चाहिँ हुने, यस्ता विभिन्न किसिमका कम्प्लिकेसनहरू हुन्छ रेस्पिरेटरी ट्र्याकको लाइनमा असर गर्यो भने। जीआई ट्र्याकमा युजली यसको चाहिँ मेन भनेको चाहिँ जीआई ट्र्याकमा चाहिँ एनोरेक्सियाहरू हुनसक्छ, भनेको खान मन नलाग्ने। अनि सबैभन्दा इम्पोर्टेन्ट र सायद हामीले योपालि बुर्तिब्याङको त्यो गाउँमा नि देखेको छ, डायरिया हुन्छ। त्यसले गर्दाखेरि चाहिँ डिहाइड्रेसन भएर बच्चाहरूलाई चाहिँ असर गरेको हामीले चाहिँ देखेका हुन्छौँ। र सबैभन्दा इम्पोर्टेन्ट ब्रेनमा चाहिँ एकदमै कम चाहिँ हुन्छ, तर छुट्याउनै नहुने कम्प्लिकेसन भनेको इन्सेफलाइटिस हुन्छ। इन्सेफलाइटिसमा अभियसली फिभर हुन्छ, त्यसपछि नेक रिजिडिटीहरू हुन्छ, कहिले कहिले सिजरहरू आउन सक्छ। त्यस्तै गरी मेन इम्पोर्टेन्ट भनेको अल्टर्ड सेन्सोरियम भनेको चाहिँ उनीहरूले आफ्नो सराउन्डिङको कुराहरू के भइरहेछ थाहा नहुने, अचेत भनौँ न, अचेत हुने जस्ता कुराहरू चाहिँ हामीले भएको पाउँछौँ। सो यो एकदमै कम छ। र सबैभन्दा योभन्दा नि इम्पोर्टेन्ट के हुन्छ भन्दाखेरि यो यिनीहरू चाहिँ अलिक it's more common हामीले देखिएको चाहिँ। अनि अर्को कानमा चाहिँ ओटाइटिस मिडिया हुन्छ होइन, ओटाइटिस मिडियाहरू पनि यसले चाहिँ कानहरू पाक्ने चाहिँ सम्भावना हुन्छ। तर इन्सेफलाइटिसको एउटा डेडली फर्म भनेको यो एसएसपिई भन्छौँ अथवा सब एक्युट स्क्लेरोजिङ पेन इन्सेफलाइटिस भन्छौँ। यो मिजल्स हुने बित्तिकै हुने होइन, यो वर्षौँपछि होइन, it takes years भनौँ न, कहिले कहिले 18-19 वर्ष, 2-3 वर्षमा इन्फेक्टेड भएको मिजल्स भएको बच्चाको पनि 18-19 वर्षमा पनि त्यसको चाहिँ इन्सेफलाइटिसको फिचर आउँछ, त्यो एसएसपी भन्छौँ। त्यसमा क्लोनसहरू हुने, अलिकति रिजिडिटी हुने, उसको चाहिँ बिहेभियरल डिस्टर्बेन्स हुने, अटोनोमिक डिस्टर्बेन्स हुने र फाइनली डेथसम्म पनि हुन सक्ने चान्स बढी हुन्छ। र सबैभन्दा अल्टिमेट कुरो भनेको चाहिँ मिजल्स हामीलाई किन इम्पोर्टेन्ट, दादुरा किन इम्पोर्टेन्ट छ भने the ultimate thing is that यदि हामीले राम्रोसँग उपचार गरेनौँ, डिहाइड्रेसन कम्प्लिटली उनीहरूलाई टेक केयर गर्न सकेन, निमोनियाको बेलामा हामीले ट्रिट गर्न सकेन, एन्टिबायोटिक्सहरू चाहिँ हामीले दिन सकिएन र टाइमली उपचार गरिएन, मेकानिकल भेन्टिलेसन चाहिने बच्चालाई हामीले त्यत्तिकै राख्यो, अक्सिजन चाहिने बच्चालाई त्यत्तिकै राख्यो भने obviously it leads to death. मैले अघि भनिसकेँ, 2018मा डब्लुएचओको अनुसार 1,40,000 reported deaths due to measles छ भन्ने कुरा भन्छु। र सबैभन्दा इम्पोर्टेन्ट दुईवटा कुरा चाहिँ हामीले चाहिँ बुझ्नै पर्छ, त्यो हो 5 इयर्सभन्दा सानो बच्चाहरू र एडल्ट्सलाई चाहिँ मिजल्स भयो भने चाहिँ बढी असर गर्छ। जति अरू उमेरको बच्चा छ नि, जस्तै 8-9 वर्षको भन्दा 5 वर्षभन्दा साना बालबालिकाहरूलाई यो ओटाइटिस मिडिया पनि बढी हुने, न्युमोनिया पनि बढी हुने, इन्सेफलाइटिस पनि बढी हुने चाहिँ चान्स देखिन्छ। सबैभन्दा हाम्रो भल्नरेबल एज ग्रुप भनेको लेस देन 5 इयर्स, अझै स्पेसली लेस देन 1 इयर हो, र एडल्ट्समा अझै यो इम्युनो कम्प्रोमाइज स्टेटहरू भएको बिरामीहरूलाई पनि यसले चाहिँ बढी असर गरेको हुन्छ। अब हामीले इपिडेमोलोजीको कुरा गर्दाखेरि रिजर्भर भनेको ह्युमन मात्रै छ होइन, there is no any reservoir, animal reservoir छैन। जस्तो हाम्रो डेङ्गीहरूमा चाहिँ एनिमल रिजर्भर पनि हुन्छ, जस्तै जापानिज इन्सेफलाइटिसमा पिग भने जस्तै human are the only reservoir भन्छौँ। कसरी सर्छ अघि पनि भनिसकेँ, एउटा मान्छे इन्फेक्टेड मान्छेले अर्को मान्छेलाई खोक्दाखेरि र्यालहरूबाट टच गरे, उसले टच गरेको चाहिँ त्यो ड्रपलेट न्युक्लियाईहरूबाट सर्ने हो। Person to person via large respiratory ड्रपलेट्सबाट सर्छ। र सबैभन्दा इम्पोर्टेन्ट यो कुरा बुझ्नै पर्छ, सपोज एउटा रुममा मैले मिजल्स भएको बिरामी हेरेँ र यो बिरामीलाई चाहिँ मैले क्लिनिकल एक्जामिनेसन गरेँ, ल it's okay, यो ठिकै छ भनेर उनी चाहिँ घर गए, so he goes to home. अब सपोज मैले 10 बजे उसलाई हेरेको थिएँ र भने सपोज मैले 10 मिनटमा उसलाई हेरेँ, ऊ त घर जान्छन्, घर गएपछि यो रुम त के भयो, खाली नै छ। तर के हुन्छ भन्दाखेरि ऊ गएपछि पनि 2 आवर्स भन्ने एकदम इम्पोर्टेन्ट कुरा हो। यो 2 घन्टासम्म यो मिजल्सको ड्रपलेटहरू चाहिँ यहाँ यो मिजल्स भएको पेसेन्ट नभए पनि त्यो ड्रपलेट न्युक्लियाईहरू चाहिँ स्टिल पर्सिस्ट गरिरहेको छ। त्यही भएर यो कन्ट्याजियस छ नि, हामीले यो मिजल्स एकदम हाइली कन्टेजियस छ, secondary rate attack rate more than 90% छ भन्ने रिजन के हो भन्दाखेरि पेसेन्ट गएको 2 घन्टापछि पनि मिजल्सको ड्रपलेट न्युक्लियाईहरू त्यो कोठामा रहिरहन सक्छ। त्यही भएर यदि मैले मास्क नलगाइकन, पिपी नलगाइकन, विदाउट एनिथिङ मैले हातले त्यो सामानहरू टच गरेँ, मैले साबुन नधोइकन मैले आफ्नो मुखहरूमा चाहिँ त्यो आफ्नो हात पारेँ भने obviously there is a chance that I can get infected with measles. So त्यो कुरा इम्पोर्टेन्ट हुन्छ। र इम्पोर्टेन्टली लेट विन्टर र स्प्रिङ भनेको जाडो सकिन लाग्यो अथवा वसन्त ऋतुको आगमनसँगै यो मिजल्सको मात्रा अलिकति बढी भएको पाइन्छ। र कम्युनिकेबिलिटी भन्दाखेरि ऱ्यास यदि आइरहेछ भने सबैभन्दा इम्पोर्टेन्ट कुरा यो बुझ्नु पऱ्यो, 4 डेज र 4 डेज यता ऱ्यास आउनु अगाडिका 4 दिन र ऱ्यास आइसकेपछिका 4 दिन, this has very high communicability भनेको यो समयमा एउटा पेसेन्टले अर्को पेसेन्टलाई मिजल्स सार्न सक्छ। सो ऱ्यास यदि हामीले कसैलाई देखेका छौँ भने त्यो बच्चाले ऱ्यास आउनु अगाडिका 4 दिन र ऱ्यास आएको 4 दिनपछिसम्म पनि त्यो मिजल्स इन्फेक्सन सार्न सक्छ। So lab diagnosis very easy, धेरै कुरा गर्नु परेन, ब्लड तानिदिनु पऱ्यो, सेरोलोजी आइजिएम एन्टिबोडी गर्छौँ, पिसिआर थ्रोट स्वाब अथवा युरिन पनि भन्दो रहेछ। र भाइरल आइसोलेसन र कल्चर युजली हाम्रो कन्टेक्स्टमा नेपालमा गरे जस्तो मलाई लाग्दैन। बेसिकली हामीले गर्ने भनेको चाहिँ सेरोलोजिकल डायग्नोसिस, आइजिएम एन्टिबडी र पिसिआर थ्रोट स्वाबबाट चाहिँ एउटा डेफिनेट डायग्नोसिस चाहिँ हामीले चाहिँ मिजल्सको गर्न सक्छौँ। र हामीले प्रायः जसो हाम्रो स्याम्पल्सहरू डब्लुएचओको मार्फत सर्भिलेन्स रिपोर्टबाट हामीले आफ्नो ठाउँबाट भएको कुनै पनि केस छ, fever with rash, any kind of fever with rash छ भनेदेखि we need to report the report डब्लुएचओलाई हामीले चाहिँ गर्नु पऱ्यो। त्यसको लागि के गर्ने, स्याम्पल पठाउने, सेरोलोजिकल स्याम्पल हामीले प्रायः जसो पठाउँछौँ। PCR is also another way of diagnosis of measles. So सबभन्दा इम्पोर्टेन्ट कुरा हामीले भुल्नै नहुने एज अ स्वास्थ्यकर्मी के हो भने जुनै पनि बच्चाहरू 15 वर्षसम्मका बच्चाहरू यदि फिभर सँगसँगै नयाँ किसिमका डाउरा आएको छ भने कुनै किसिमको होस्, ड्रग ऱ्यास होस्, तपाईँको रुबेलाको होस्, डेङ्गुको होस्, जुनै पनि फिभर विथ ऱ्यास आएको छ भने we need to send the sample for measles workup. So what is the treatment? अब म this is basically a health वर्करहरूलाई चाहिँ ट्रिटमेन्टको क्लास भन्नुपर्दाखेरि it's basically supportive care हो। किन भन्दाखेरि it's a viral infection. Viral इन्फेक्सनमा there is no need for antibiotics पनि चाहिएन, होइन, एन्टिबायोटिक्स पनि चाहिँदैन र एन्टिभाइरल औषधिहरू पनि हामीसँग चाहिँ छैन अहिलेको अवस्थामा चाहिँ। त्यही भएर एन्टिभाइरलहरू पनि हामीसँग नभएको अवस्थामा यदि एक्टिभ इन्फेक्सनमा चाहिँ हामीले चाहिँ बच्चालाई भ्याक्सिन लगाउने होइन, no vaccine. So no vaccine during active stage है। एक्टिभ स्टेजमा हामीले यदि मिजल्स भइरहेको बच्चालाई हामीले भ्याक्सिन लगाउने हो, अरू बच्चाहरूलाई मिजल्स नहोस् भनेर हामीले मिजल्स भ्याक्सिन दिने हो। तर एक्टिभ स्टेजमा जो बच्चाहरू छ हामीले उनीहरूलाई भ्याक्सिन दिने, it's just supportive care. सबैभन्दा इम्पोर्टेन्ट हाई ग्रेड फिभर हुन्छ, 103 to 105 सम्म ज्वरोहरू आउन सक्छ फेरेनहाइट। यसको लागि चाहिँ एन्टिपायरेटिक्स भनेको प्यारासिटामोल दिने होइन, ओरल प्यारासिटामोलले छोएन भने आइभी प्यारासिटामोल दिन सक्छौँ। Usually dose 10 to 15 mg per kg oral होइन, ओरल अथवा आइभी हामीले चाहिँ दिन सक्छौँ। अब सबैभन्दा इम्पोर्टेन्ट कुरा उसले राम्रोसँग खान सकेको हुँदैन, त्यही भएर सबैभन्दा इम्पोर्टेन्ट हाइड्रेसन भन्छु कि म। उसले राम्रोसँग खान सकेको हुँदैन, एनोरेक्सिया, खान मन नलागेको अवस्था हुन्छ, खान मन छैन भने कहिले कहिले आइभी फ्लुइड पनि चाहियो उसलाई होइन, आइभी फ्लुइडहरू दिएर मेन्टेनेन्स फ्लुइडमा हामीले राख्न सक्छौँ। यदि अक्सिजनको मात्रा SpO2 मात्रा कम छ र सास फेर्न गाह्रो भएको छ भनेदेखि we need to give supplemental oxygen दिन पऱ्यो है, सप्लिमेन्टल अक्सिजन दिनु पऱ्यो। एकदमै डिस्ट्रेस छ, स्या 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 बढिरहेको छ, रेस्पिरेटरी ट्र्याक्सन बढिरहेको छ, ट्यापिङमा बढिरहेको छ भने ideally those patients may need mechanical ventilation as well है। मेकानिकल भेन्टिलेसन पनि चाहिन सक्छ कसलाई, जसलाई सास फेर्न एकदमै गाह्रो भइरहेको छ। एयरवे ह्युमिडिफिकेसन, अलिकति ह्युमिड एयर भयो भने राम्रो हुन्छ भन्छौँ र बेसिकली उनीहरूलाई चाहिँ सपोर्टिभ केयर नै गर्ने हो। Prophylactic antibiotics are not indicated, फेरि पनि भनिहालेँ। र अर्को कम्प्लिकेसन जुन थियो, डायरिया बढी हुने, जुन योपालि हामीले बुर्तिबाङ माथिको त्यो गाउँमा पनि देखिएको थियो। डायरिया बढी भएको छ भने we need to treat with ORS, यदि मुखबाट खान सक्छ, मोडरेट डिहाइड्रेसन छ भनेदेखि। तर यदि खानै सकेको छैन, एकदम तारन्तार उल्टी गरिरहेको छ, बच्चा एकदमै लोसे छ, we need to give IV fluids, appropriate IV fluids as per the age दिनुपर्छ। र सबैभन्दा इम्पोर्टेन्ट बच्चाको यो जुन आइसोलेसनका कुराहरू म एकैछिनमा आउँछु। मेन इम्पोर्टेन्ट भनेको vitamin A protocol is very important for measles infected patients। के हुन्छ भन्दाखेरि, studies have shown that measles leads to lowers serum रेटिनोलको level घटाउँदो रहेछ। त्यही भएर भिटामिन ए को प्रोटोकल यहाँ आएको छ। अनि त्यसपछि 22 to 72% of US pediatric cases, यो स्टडी गरेको छ अमेरिकामा चाहिँ, which inversely correlates with illness severity and mortality। भनेको जसको रेटिनोलको लेभल कम छ, भिटामिन ए को लेभल कम छ, उनीहरूको सिभियर र मोर्टालिटीको रेट पनि बढेको भन्ने देखिएको छ। त्यही भएर सिडिसीले रिकमेन्ड गर्छ 2 दिनलाई भनेको छ है, अहिलेलाई 2 डेजलाई रिकमेन्ड गरेको छ। भेरी इम्पोर्टेन्ट, एक वर्षभन्दा माथिको लागि 2 लाख इन्टरनेसनल युनिट दिने, 6देखि 12 महिनासम्मको बच्चाहरूलाई 1 लाख इन्टरनेसनल युनिट दिने, अनि त्यसपछि 6 मन्थ्सभन्दा सानोलाई 50,000 इन्टरनेसनल युनिट दिने, होइन? अनि त्यसपछि युजली थर्ड डोज भनेको तेस्रो डोज चाहिँ युजली एकै दिन, 2 दिन, त्यही दिन त्यहाँदेखि दिने होइन, किनभने कहिले कहिले भिटामिन ए टक्सिसिटी पनि हुनसक्छ। 1 लाख युनिट युजली ब्लू कलरमा हुन्छ, यो चाहिँ रेड कलरमा हुन्छ है भिटामिन ए को क्याप्सुल्सहरू चाहिँ। Third dose is given 2 to 4 weeks later only if clinical deficiency signs are present। Bitot spot छ, जेरोप्थाल्मियाहरू छ, नाइट ब्लाइन्डनेसका फिचरहरू छ, स्किन चेन्जेसहरू छ, भिटामिन ए को डेफिसियन्सीहरू देखिएको छ भने we need to give third dose after 2 to 4 weeks भन्छ। अब ribavirin, it's a very investigational use भएको औषधि हो, चलेको छैन। त्यही भएर for is a bookish knowledge only 15 to 20 mg per kg per डेमा orally for 5 to 7 days दिन्छ। It's favored for severe pneumonia in infants less than 12 months or severely immunocompromised patients, okay? इम्युनोग्लोबुलिनको लागि दिने, 6 डेजभन्दा कम एक्सपोजर छ भनेदेखि उनीहरूलाई दिन सकिन्छ। सबभन्दा इम्पोर्टेन्ट, सबभन्दा त्यो घरमा यदि मिजल्स भएको मान्छेमा वरिपरि त्यस्ता व्यक्तिहरू छन् जो इन्फेन्ट्स लेस देन 6 मन्थ्स छन्, प्रेग्नेन्ट वुमेन छ र सिभियरली इम्युनो कम्प्रोमाइज पेसेन्ट छन् भनेदेखि we need to think about giving measles immunoglobulin। अब मिजल्स आउटब्रेक रेस्पोन्सको कुरा गरिराख्दाखेरि अब this is the most important part of our this class। अब मैले भनिराख्नु पर्दाखेरि मिजल्स आउटब्रेक भनेको चाहिँ किन इम्पोर्टेन्ट छ? किनभने यो यति त्यो आगो सल्के जसरी सल्किन्छ कि हामीले त्यही भन्नै सक्दैनौँ। एउटा मान्छेबाट यति छिटो सङ्क्रमण बढ्छ, 90% rate among susceptible close contact, त्यति छिटो असर गर्छ। सबैभन्दा इम्पोर्टेन्ट, 2 घन्टासम्म ऊ नभए पनि 2 घन्टासम्म ऊ बसिरहेको कोठामा ड्रपलेट न्युक्लियाले अरू मान्छेहरूलाई सर्न सक्छ। त्यही भएर सबभन्दा इम्पोर्टेन्ट भनेको आउटब्रेक रेस्पोन्समा चाहिँ हामीले हेल्थ वर्करहरूको सेफ्टी, आफ्नो सेफ्टी नै सबैभन्दा इम्पोर्टेन्ट कुरा हो भनेर पनि लिनुपर्छ। हेर्नुहोस्, मैले जहाँसम्म लाग्छ, हामी प्रायः जसो नेपालका हामी हेल्थ वर्कर्सहरू मोस्ट प्रोबेबली we are, हामीले चाहिँ मिजल्सको भ्याक्सिन लगाएका छौँ। त्यसै भएर हामीलाई मिजल्स हुँदैमा अथवा मिजल्स कन्ट्याक्ट हुँदैमा धेरै असर गर्ने चान्स नहोला, तैपनि we are very immune to get measles contamination during outbreak situations। त्यही भएर सबैभन्दा इम्पोर्टेन्ट हेर्नुहोस्, प्रि एक्सपोजरमा इन्स्योर भेरिफाइड इम्युनिटी। तपाईँहरू यदि बिरामीहरूलाई हेर्न चाहनुभएको छ, मिजल्सका बिरामीहरू हेर्नुहुन्छ, सबैभन्दा इम्पोर्टेन्ट डकुमेन्ट गर्नु पऱ्यो कि तपाईँले हेल्थ वर्करले चाहिँ भ्याक्सिन लगाएको छ कि छैन। सबैभन्दा इम्पोर्टेन्ट 2 डोजेस अफ एमएमआर भन्छ, यो युएसको प्रोटोकल हो, हाम्रोमा चाहिँ एमआर भन्ने मात्रै, मिजल्स रुबेला मात्रै हुन्छ। 28 डेजको दौरानमा 2 डोज अफ एमआर लगाएको छ भने this is adequate immunity मानिन्छ। अथवा हामीले ल्याबोरेटरी इभिडेन्स अफ इम्युनिटीमा पोजिटिभ आइजिजी टाइटर छ र ल्याब कन्फर्मेसन प्रायर मिजल्स भएको थियो भने this is it's sure shot sign that you are immune to measles। यदि छैन भनेदेखि We usually recommend giving health care workers one dose of measles vaccine. यदि लगाएकै छैन भने त टु डोज लगाउनै पर्यो 28 दिनको वारिपारी। नत्र भने यदि हेल्थ वर्कर युजली तपाईँहरू इम्युन हुनुहुन्न, लगाएको स्योर छैन अथवा एक डोज मात्रै लगाउनु भएको छ भने पनि आइडियल्ली सिडिसी, डब्लुएचओले रिकमेन्ड गर्छ कि you need to get another dose of measles vaccine. So सबैभन्दा सेक्युरिटी भनेको आफू सेक्योर्ड हुनु पऱ्यो। मिजल्स भ्याक्सिन लगाएको छ कि छैन, मैले पहिला मिजल्स इन्फेक्सन भएको छ कि छैन, दुईवटा डोज लगाएको छैन, यदि तिनवटा कुरा चाहिँ क्लियर कट छ, तपाईँ आफू सुरक्षित हुनुभयो। लगाउनु भएको छैन भने लगाउनु भयो भने that's the number one point in outbreak response. Number two is adhere to airborne and standard precaution. हेर्नु है, अब यति इम्पोर्टेन्ट हुन्छ कि हामीले आफूले आफूलाई बाँच्नु पऱ्यो, किनभने उनीहरूबाट त त्यो सङ्क्रमण दर त एकदमै बढी छ, it's very high. त्यही भएर चाहिँ हामीले मिजल्सबाट बच्नको लागि चाहिँ, आफै बच्नको लागि सबैभन्दा इम्पोर्टेन्ट म भन्छु, हामीले जसरी कोरोनाको ताका हामीले आफूलाई प्रोटेक्ट गर्यौँ, त्यसरी नै आफूले आफूलाई प्रोटेक्ट गर्नुपर्छ। अरू कुरा यो विदेशका शब्दहरू हुन्, तर मैले भन्छु N95 सबैभन्दा इम्पोर्टेन्ट। पिपिई चाहिँ प्रयोग गर्न नछोड्नुहोस्, आई प्रोटेक्सनमा गगल्स र फेस सिल्ड नछोड्नुहोस् र बिरामीहरूलाई आइसोलेसन रुममा युजली अब हामीले भन्छौँ नेगेटिभ प्रेसर रुम, हामीले अब नेपालका ठुल्ठुला एकदमै राम्रा राम्रा आइसियु जस्तै ह्याम्सको आइसियु हेऱ्यो भने त्यहाँ नेगेटिभ प्रेसर रुम छ, त्यस्तोमा गर्ने हो। तर हामीलाई मलाई थाहा छ बुर्तिवाङको अवस्था के छ, बागलुङको अवस्था के छ, पर्वतको अवस्था के छ, हामीसँग नेगेटिभ एयर प्रेसर छैन, तर we need to isolate the patients. Isolate गर्ने, उनीहरूलाई छुट्टै कोठामा राख्ने, N95 mask लगाउने, हामीले गाउन लगाउने, I protection लगाउने। हेर्नुहोस्, आफ्नो सुरक्षा जस्तो इम्पोर्टेन्ट अर्को कुनै हुँदैन। हेर्नुहोस्, सिम्पल सर्जिकल मास्कले मिजल्सलाई प्रोटेक्ट गर्दैन, यो कुरा क्लियर हुनुहोस्। सो आफ्नो सेक्युरिटीलाई इम्पोर्टेन्ट मानेर isolation room, PPE, eye protection र N95 mask प्रयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। र अर्को भनेको स्ट्रिक्ट इन्भाइरोमेन्टल कन्ट्रोलमा वेट टाइम, क्लिनिङ र स्क्रिनिङ। वेटिङ टाइम भनेको चाहिँ if a patient with measles leaves the room, त्यो कोठा 2 घन्टासम्म खाली गर्नुपर्छ। त्यो कुरा मैले बार बार पनि भनिरहेको छु, भेरी इम्पोर्टेन्ट। वेल भेन्टिलेटेड कोठाहरू हुनु पऱ्यो। र अब यिनीहरूले अमेरिकाको भाषा हो यो, फेरि पनि भने EPA registered disinfectant for environmental cleaning भनेको छ, तर पनि हाम्रो संस्थामा जुन किसिमको क्लिनिङ गरिन्छ त्यो एकदमै क्लिनिङ हुनु पऱ्यो। हेर्नु है, हाम्रो hand hygiene must be clean, we must bath after each encounter with these patients, एकदम इम्पोर्टेन्ट। र स्क्रिनिङ, एउटा फिभर क्लिनिक राख्न सकिन्छ, ट्रेन गर्ने उनीहरूलाई, पिपी लगाउने र फिभर विथ ऱ्यास आएको छ भनेदेखि and at the point of entry to identify patient fever with rash आएको छ भने तिनीहरूलाई चाहिँ उनीहरूलाई सकेसम्म आइसोलेट गरिदिइहाल्ने कि फिभर विथ ऱ्यास आएको छ, त्यो आउटब्रेक रिजनबाट आएको छ भने स्क्रिनिङ गर्ने। Use and train staff to use screening tool at the point of entry to identify patients with fever and rash before they enter waiting area. त्यो कोठामा आइसोलेसन जानुभन्दा एटलिस्ट त्यो कोठा तिनीहरूलाई चाहिँ चिनेर हामीले फिभर विथ ऱ्यास आएकोलाई चाहिँ कम्प्लिटली यता सेग्रिगेट गर्ने, फिभर विथ ऱ्यास नभएको पेसेन्टहरूलाई बल्ल अर्कोतिर जाने भने त्यसरी हामीले आइसोलेट गऱ्यो भने, नत्र भने फिभर विथ ऱ्यास र अर्को बिरामी जोडियो भने अभियसली त्यो मिजल्सको यति छिटो सर्छ, we cannot explain it. र एक्सपोज पर्सनलको चाहिँ हामीले कसरी चाहिँ, अब जस्तो हामी हेल्थ वर्कर, हामी त हेल्थ अभियसली एक्सपोज हुन्छौँ। अब के गर्ने भन्दाखेरि इमिडिएट एक्सन भनेको occupational health and employer immediately चाहिँ नोटिफाई गर्नु पऱ्यो। एक्सक्लुजन फ्रम वर्क भन्छौँ, ideally this is the standard practice. Non immune छन् भने, यदि इम्युन छैन भने उनीहरूलाई चाहिँ काममा फिफ्थ डे आफ्टर फर्स्ट एक्सपोजरबाट उनीहरूलाई चाहिँ काम छोडेर through 21st day after last exposure, 5देखि 21 डेजसम्म चाहिँ उनीहरूलाई चाहिँ एक्सक्लुजन फ्रम वर्क भन्न सकिन्छ। तर आइडियली हामीले भ्याक्सिन लगाइराखेको चाहिँ म युजली के भन्छु भने 5 to 7, usually protocol के भन्दो रहेछ, 5 to 7 डेजको चाहिँ एक्सक्लुजन फ्रम वर्क if यदि हामीले चाहिँ बिरामीहरू हेरिरहेको छ भनेदेखि I think त्यो quarantine period is required at least for 4 to 5 is minimum, 5 to 7 would be a bit better. मैले पोस्ट एक्सपोजरको कुरा गरेँ। There are two types of post exposure prophylaxis. एउटा एमएमआर भ्याक्सिन हो। MMR vaccine can be given up to 72 hours of exposure To prevent or lessen the disease, इम्युनोग्लोबुलिनको मैले कुरा गरिराखेँ, जसलाई भ्याक्सिन दिन मिल्दैन, जस्तै प्रेग्नेन्ट वुमेन, इम्युनो कम्प्रोमाइज स्टाफहरूलाई चाहिँ इम्युनोग्लोबुलिन दिन सक्छौँ within 6 days of exposure। सबैभन्दा इम्पोर्टेन्ट फेरि पनि भने hand hygiene is the most important thing। हात मजाले धुनु पऱ्यो at least for 15 second, compromise गर्नै पाइएन। सकेसम्म ह्यान्डसेक पनि गर्ने होइन। अनि पेसेन्टसँग उसले छोएका, प्रयोग गरेको सामानहरू पनि we should not touch। Touch भयो भने we need to wash our hands thoroughly, use gloves, avoid contamination, avoid unprotected contact with infected पेसेन्टहरूसँग यो कन्ट्याक्ट नगर्ने, अनि त्यो कन्फाइन्ड स्पेसमा पनि नबस्ने भन्छ, किनभने 2 घन्टासम्म ऊ गएपछि पनि त्यसले हामीलाई अफेक्ट गरिरहेको हुन्छ। फर इम्युनो कम्प्रोमाइज पेसेन्ट छ, airborne precaution should be continued for entire duration of their illness भनेको एटलिस्ट पनि 2 हप्तासम्म पनि नेगेटिभ प्रेसर रुममा चाहिँ एटलिस्ट चाहिँ त्यसले चाहिँ हामीले चाहिँ राख्ने भन्छौँ है त। र सबैभन्दा इम्पोर्टेन्ट, यो हामी हेल्थ वर्करलाई एकदम इम्पोर्टेन्ट छ, how do you differentiate measles from other illness, specially 39 degree Celsius? मैले भनेको it's more than 102 degree फेरेनहाइटभन्दा बढी हुन्छ। थ्री सिज भने कफ, कोराइजा, कन्जङ्टिभाइटिस, कप्लिक स्पोट्स यो भित्री गालामा, rash appears 3 to 5 days of exposure of fever। कहाँबाट सुरु हुन्छ? कानबाट सुरु हुन्छ, टाउकोबाट सुरु हुन्छ, फेसमा इन्भल्भ हुन्छ, ट्रङ्कमा हुन्छ, त्यसपछि लिम्समा इन्भल्भ हुन्छ, त्यसपछि खुट्टा र हात इन्भल्भ हुन्छ। माथिबाट तल भएको छ भनेदेखि this is a characteristic feature of measles। Rash becomes confluent भनेको चाहिँ एउटा सानसानो ऱ्यासहरू अब चाहिँ ठुल्ठुलो हुँदै जान्छ। अघि मैले नानीको फोटो देखाएँ, मुखमा हेऱ्यो भने ठुल्ठुलो ऱ्यासहरू चाहिँ बढिसकेको छ र बच्चा एकदम टक्सिक देखिन्छ, इल देखिन्छ, एकदम सिक लुकिङ हुन्छ। अरू भाइरल सिम्पल युआरटिआईमा बच्चा त्यस्तो टक्सिक हुँदैन, तर चाहिँ मिजल्सको उसमा चाहिँ एकदमै टक्सिक हुन्छ। ल्याब फिचर्स हेर्ने हो भने ल्युकोपेनिया हुन्छ, काउन्टहरू चाहिँ 4000भन्दा कम भएको हुन्छ र पोजिटिभ के हुन्छ? आइजिएम हुन्छ। र अर्को कुरा हेर्दाखेरि सबभन्दा इम्पोर्टेन्ट डिफ्रेन्सिएसन भनेको रुबेला नै हुन्छ। रुबेलामा हामीसँग डराइहाल्नु पर्दैन। एराउन्ड 100 वरिपरिको ज्वरो हुन्छ, 100, maximum 101, low grade fever, not 103, 104, 105 आउँदैन। Not sick, toxic हुँदैन, not toxic हुन्छ है। सबभन्दा इम्पोर्टेन्ट डिफ्रेन्सिएटिङ पार्ट भनेको यो हुन्छ कि पोस्ट औरिकुलर र अक्सिपिटल लिम्फेडिनोप्याथी भनेको पछाडि हेऱ्यो भने गिर्खा हुन्छ। रुबेलाको यो क्यारेक्टरिस्टिक फाइन्डिङ हो जुन हामी चाहिँ मिजल्समा देख्दैनौँ। मिजल्समा अलिअलि लिम्फेडेनोप्याथी त हुन्छ, तर पोस्ट औरिकुलर र अक्सिपिटल लिम्फेडेनोप्याथी प्रोमिनेन्ट हुँदैन। र ऱ्यास चाहिँ कस्तो हुन्छ, जस्तै ऱ्यास हाम्रो मिजल्समा 3-4 दिनमा चाहिँ बढ्दै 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 जान्छ, फिभरसँगै त्यो ऱ्यास पनि बढ्दै बढ्दै जान्छ। तर युजली रुबेलाको चाहिँ झ्याप्पै आइदिन्छ कि 24 आवर्समा ऱ्यापिडली सर्छ। कस्तो हुन्छ, युजली फाइन हुन्छ, टिक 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 हुन्छ, तर जोडिएर जस्तो ठुलो हुँदैन मिजल्सको जस्तो, कप्लिक स्पोट्स हुँदैन। सबैभन्दा इम्पोर्टेन्ट तिनवटा सी हुँदैन, कफ हुँदैन, रनिङ नोज हुँदैन, रातो रातो आँखा हुँदैन। र सबैभन्दा इम्पोर्टेन्ट कन्जेनिटल रुबेला सिन्ड्रोम हुन्छ। त्यही भएर प्रेग्नेन्सीमा एकदमै डेन्जरस मानिन्छ rubella, because it causes congenital rubella syndrome। Dengue हामीले छुट्याउनै पर्छ। अब झन् गर्मी महिना आउनु लागिसक्यो, प्रकोप आइरहेको छ। डेङ्गुसँग चाहिँ हामीले छुट्याउन अलिकति के गाह्रो छ भन्दाखेरि फिभर हाई ग्रेड हुन्छ, ठ्याक्कै जस्तो फिभर डेङ्गुमा पनि हाई ग्रेड हुन्छ र मिजल्समा पनि हाई ग्रेड हुन्छ, तर यसमा एकदम हाई ग्रेड फिभरसँगै बडी पेन, एकदमै हात खुट्टा बढी दुख्ने, करङहरू दुख्ने, आँखाहरू दुख्ने, हेडेक हुने, माइल्जिया हुने, जुन ब्रेक बोन फिभर हुन्छ यो युजली हुँदैन। अनि rash usually appears after fever phase, पहिला फिभर हुन्छ, त्यसपछि चाहिँ फिभर सकिएपछि बल्ल ऱ्यास आउँछ होइन। तर युजली चाहिँ मिजल्समा के हुन्छ, फिभर र ऱ्याससँगै हुनसक्छ। फिभर आएको 4 डेजपछि ऱ्यास हुन्छ, तर त्यो भन्दैमा ऱ्यास हुँदाखेरि चाहिँ डेङ्गुमा चाहिँ फिभर सकिएपछि ऱ्यास हुन्छ भनेदेखि मिजल्समा चाहिँ फिभर र ऱ्यास सँगसँगै हुन्छ, अथवा जति जति ज्वरो बढ्दै गयो ऱ्यास पनि बढ्दै जान्छ। यो डेङ्गुको ऱ्यासलाई चाहिँ हामी islands of white in a sea of red भन्छौँ। ब्लिडिङ साइन्स अलिकति सुरु नै अगाडि देखिन्छ डेङ्गुमा। मिजल्समा पनि ब्लिडिङ फेनोमेननहरू देखिन्छ, तर अलिकति पछि कम्प्लिकेसनहरू आउँदाखेरि भन्छौँ। पेटिकी र पोजिटिभ टर्निकेट टेस्ट युजली डेङ्गुमा हुन्छ। ल्याब फिचर हेऱ्यो भने सुरुमै थ्रोम्बोसाइटोपेनिया, ल्युकोपेनिया र हेमाटोक्रिट भनेको पिसिभी चाहिँ के हुन्छ, बढ्दै बढ्दै जान्छ। प्लेटलेट चाहिँ के हुन्छ, घट्दै घट्दै जान्छ र ल्युकोपेनिया टोटल काउन्ट के हुन्छ, घट्छ सुरुको। This is the clinical picture, clinical अथवा ल्याब प्यारामिटर अफ डेङ्गु। त्यसै गरी ड्रग ऱ्यास अथवा म्याकुलोप्यापुलर ड्रग रियाक्सनको चाहिँ कस्तो हुन्छ भने यदि बच्चाले अथवा कोही ठुलो मान्छेले एन्टिबायोटिक खाएको छ, एन्टिकन्भल्सेन्ट खाएको छ र रातो रातो बिबिरा आएको छ, चिलाउन थालेको छ, युजली ट्रङ्क भनेको यो छातीहरूतिरबाट सुरु हुन्छ र छातीबाट टाढा टाढा जान्छ। त्यसमा चाहिँ प्रोड्रोमल्स फिचरहरू हुँदैन, थ्री सिजहरू हुँदैन, कफ कोराइजा र कन्जन्टिभाइटिस हुँदैन, कप्लिक स्पट्स हुँदैन र फिभर पनि माइल्ड अथवा एब्सेन्ट हुन्छ। युजली नयाँ एन्टिबायोटिक खाएको यदि हामीले हिस्ट्री लियौँ भने पनि त्यस्तो छ भने ड्रग ऱ्यास हुन्छ, अलिकति छुट्याउन चाहिँ गाह्रो हुन्छ। And this is the table differentiating all kinds of the rash. जस्तै मिजल्समा हाई ग्रेड हुन्छ, त्यस्तै गरी डेङ्गुमा पनि हाई ग्रेड हुन्छ। त्यस्तै गरी कफ कोराइजा यसमा हुन्छ, अरू कुनैमा पनि हुँदैन। हेर्नु है, कफ कोराइजा चाहिँ अनि कप्लिक स्पोट्स हेऱ्यो भने this is the pathognomonic of measles, अरूमा हुँदैन। लिम्फ नोड हेऱ्यो भने सबभन्दा most prominent part in rubella is post auricular र अक्सिपिटल लिम्फेडेनोपेथी हुन्छ, जुन अरूमा हुँदैन, माइल्ड ग्रेडको मिजल्समा हुनसक्छ। ऱ्यास मुखबाट तल तलतिर जान्छ। रुबेला 24 आवर्समै झ्याप्प ऱ्यापिड फेसबाट बढी जान्छ, झ्याप्पै हुन्छ, फाइन हुन्छ, जोडिन्न। यो चाहिँ कन्फ्लुएन्ट हुन्छ भन्छौँ है, कन्फ्लुएन्ट भनेको जोडिँदै जान्छ, यो चाहिँ फाइन हुन्छ है त ऱ्यास चाहिँ, अरूमा चाहिँ खासै हुँदैन। ड्रग ऱ्यासमा चाहिँ ट्रङ्क फर्स्टमा हुन्छ। टक्सिक चाइल्ड भनेको एकदमै हेर्दै डर लाग्ने, एकदम सिक हुने जस्तो चाहिँ युजली मिजल्समा हुन्छ, किनभने 103 105 ज्वरो हुन्छ। डेङ्गुमा पनि त्यस्तै हुन्छ, हाई ग्रेड फिभर हुन्छ। यसरी नै हामीले मिजल्स, रुबेला, डेङ्गु र ड्रग ऱ्यासको ऱ्यासहरू डिफ्रेन्सिएट गर्न सक्छौँ। सो अझै पनि हामीले आउटब्रेकमा अझै पनि ऱ्यास नआउँदै कसरी चिन्ने त्यो इम्पोर्टेन्ट हुन्छ। The probability of measles is very high during outbreak. यदि ऱ्यास नआउँदै, किनभने हामीले भन्छौँ ज्वरो आएको 4-5 दिनपछि बल्ल ऱ्यास आउँछ। यो 4-5 दिनमा पनि मिजल्स कसरी चिन्ने भन्दाखेरि प्याटर्नबाट चिन्ने। जस्तै फिभर हेऱ्यो भने एकदम हाई ग्रेड हुन्छ है, 102भन्दा बढी हुन्छ युजली। यसमा लेखे पनि मोर देन 38.5 भने पनि it's more than 102, 105सम्म जान सक्छ। Fever usually begins 3 to 4 days before the onset of rash. Rash आउनु अगाडि 3-4 दिन अगाडि नै फिभर आएको हुन्छ, बढ्दै बढ्दै जान्छ। It persist even after the rash appears. जस्तै डेङ्गुमा मैले के भनेको थिएँ, ज्वरो सकेपछि ऱ्यास आउँछ, तर यसमा चाहिँ ऱ्यास सँगसँगै फिभर, अझै ज्वरो जति जति बढ्दै गयो ऱ्यास पनि बढ्दै बढ्दै जान्छ। अब कफको कुरा गर्दाखेरि ड्राई हुन्छ र पर्सिस्टेन्ट खोकी लागिरहेछ, युजली मोर एट नाइट हुन्छ है, किनभने यो युआरटिआईकै फिचर हो मिजल्स भनेको। त्यही भएर राति राति पोस्ट नेजल ड्रिपको जसरी राति बढ्दै गयो भने खोकीको मात्रा बढ्दै बढ्दै जान्छ। रनिङ नोज, नाकबाट सिगान आउँछ, रेड वाटरी आइज हुन्छ, त्यसलाई कप्लिक स्पोट्स भन्छ। यदि यो थ्री सिज र फिभर छ भने मिजल्स चाहिँ it strongly suggest measles. र सबैभन्दा डिसेन्डिङ ऱ्यास भनेको हेयरलाइन र बिहाइन्ड इयर्सबाट सुरु भएर बिस्तारै फेस, ट्रङ्क र लिम्स, तल मुखबाट सुरु भएर घाँटीबाट हात खुट्टा ट्रङ्क हुँदै माथिबाट तल आउँदै गयो भने that is called descending rash. Maculopapular रातो रातो बिबिराहरू हुन्छ। कन्फ्लुएन्ट भनेको चाहिँ यो रातो रातो बिबिराहरू टुगेदर भएर एकैचोटि कन्फ्लुएन्ट अथवा ठुलो भइदिन्छ। It appears 3 to 5 days after the onset of fever. Koplik spot फेरि भने ऱ्यास आउनु अगाडि 1-2 दिन अगाडि आउँछ, भित्रको गिजामा देखिन्छ, यो मोलर टिथको अपोजिटमा देखिन्छ। र सबैभन्दा इम्पोर्टेन्ट फेरि पनि भनिहालेँ, फिभर, थ्री सिज छ र डिसेन्डिङ ऱ्यास छ र कप्लिक स्पोट्स छ भने it is measles until proved otherwise, specially during outbreak भन्छौँ। अदर क्लिनिकल क्लुज भनेको बच्चा एकदमै इल हुन्छ, टक्सिक हुन्छ, एकदम सिक लुकिङ हुन्छ, खान नसक्ने, आँखा रातो रातो, ठुलो सुन्निएको, बच्चा एकदम लोसेहरू भएको, एकदम रातो आँखा, अन्त चाहिँ लाइटहरू देखाउने अलिकति दुख्ने, अन्त चाहिँ मुखमा अलिकति यो बिबिराहरू चाहिँ सुन्निएर ठुल्ठुलो हुँदै जाने र fever spikes again when rash appears, rash आएको पछि पनि फेरि स्पाइक हुँदै गयो भने these features usually distinguish measles from rubella or drug rash मैले भनिहालेँ। र इम्पोर्टेन्ट के भन्दा यदि फिभर पर्सिस्ट, ऱ्यास आएको 3 दिनसम्म पनि ज्वरो आइरहेछ भने त्यो बच्चालाई कम्प्लिकेसन भएको छ भन्ने बुझिन्छ। युजली त्यस्तो कम्प्लिकेसनहरूमा चाहिँ न्युमोनिया, ओटाइटिस मिडिया र इन्सेफ्लाइटिस हुने चान्स बढी छ भनेर मैले फेरि पनि भनिसकेको छु। स्पेसिफिक ग्रुपमा चाहिँ एकदम इम्पोर्टेन्ट छ भ्याक्सिन लगाउँदाखेरि। मिजल भ्याक्सिन रिकमेन्डेड को कोलाई? कलेज स्टुडेन्टलाई, विदेश घुम्ने ट्राभलर्सहरूलाई, हेल्थ केयर पर्सनललाई, क्लोज कन्ट्याक्ट इम्युनो कम्प्रोमाइज भएको मान्छेको वरिपरिका मान्छेहरूलाई, पिपुल विथ एचआइभी इन्फेक्सनहरूलाई पनि मिजल्सको भ्याक्सिन इम्पोर्टेन्ट हुन्छ। र adults who got inactivated measles, पहिला चाहिँ इनएक्टिभेटेड दिइन्थ्यो, अहिले त लाइभ दिइन्छ। इनएक्टिभेटेडले त्यति प्रोटेक्सन गर्दैन भन्छ। त्यही भएर यस्तो ग्रुपहरूलाई पनि अनि groups at increase risk during measles outbreak, यस्तो कम्युनिटीलाई चाहिँ हामीले चाहिँ मिजल्स भ्याक्सिन चाहिँ दिनुपर्छ। र अर्को कुरा यसको कन्ट्राइन्डिकेसनको कुरा गर्दाखेरि कन्ट्राइन्डिकेसन पोस्ट एक्सपोजरको कुरा मैले अघि नै कुरा गरिसकेँ। को कसलाई दोस्रो डोज दिने भनिहालेँ मैले अघि चाहिँ। मैले अघि सायद मोटामोटी कुरा नै आइसकेको छ। 1957भन्दा माथि कुन कुन पपुलेसन, हेल्थ केयर वर्कर हो, इन्टरनेसनल ट्राभलर हो, एजुकेसन स्टुडेन्ट हो, इम्युनोकम्प्रोमाइज पेसेन्टको क्लोज कन्ट्याक्ट हो र एचआइभीसँग सङ्क्रमित अथवा त्यस्तो खालका छन् भने, if there is yes, if health care वर्करहरू पनि यदि दुईवटा डोज लगाएको छैन भने आइडियली दुईवटा डोज लगाउनु पर्छ भन्छ। यदि दुईवटा डोज लगाएको छ भने no dose of MMR is required भन्छ। यदि हामीसँग यो हेल्थ केयर वर्करहरू होइन, ट्राभलरहरू कोही पनि होइन छ भनेदेखि हामीले यदि एक डोज यदि if they have, यदि यिनीहरू हेल्थ वर्कर हाई रिस्क पपुलेसनहरू छैन, तर if they have received one dose of measles vaccine हरू छ अथवा ल्याब एभिडेन्स अफ इम्युनिटी छ, ल्याब कन्फर्मेसन अफ डिजिज छ भनेदेखि यस्तो अवस्थामा खासै एमएमआर चाहिँदैन। यदि एक डोज पनि लगाएको छैन भने एक डोज चाहिँ लगाउनु पर्छ भन्छौँ, not high risk population। High risk पपुलेसनमा चाहिँ यो ठाउँमा चाहिँ हामीले दुईवटा डोज चाहिँ आइडियली चाहिँ भन्छौँ। कन्ट्राइन्डिकेसन भनेको चाहिँ एलर्जिक रियाक्सन छ, सिभियर इम्युनो कम्प्रोमाइज स्टेटमा छ, हाई डोज कर्टिकोस्टेरोइड खाइरहेको छ, एचआइभी इन्फेक्सन पनि एकदमै सिभियरली इम्युनो कम्प्रोमाइज भएको छ र कन्जिनेटल र hereditary immunodeficiency in first degree relative छ र प्रेग्नेन्सीमा छ भने, किनभने लाइभ भ्याक्सिन हो। लाइभ भ्याक्सिन चाहिँ युजली हामीले इम्युनो कम्प्रोमाइज स्टेटमा दिनु मिल्दैन, किनभने फ्लेयर अप हुन्छ भन्छ, इन्फेक्सन फ्लेयर अप हुन्छ भन्छ। त्यही भएर यो अवस्थामा चाहिँ हाई डोज स्टेरोइडहरू खाइरहेको छ, जस्तै रेनल ट्रान्सप्लान्टको केसहरू, एनी काइन्ड्स अफ ट्रान्सप्लान्टमा हाई डोज खाइरहेको छ, जस्तै नेफ्रोटिक सिन्ड्रोमहरूमा नि यदि हाई डोज स्टेरोइड खाइरहेको छ भने पनि we don't prescribe measles vaccine। को कोलाई प्रिकसन गर्ने भन्दाखेरि मोडरेट र सिभियर एक्युट इलनेस छ, कुनै किसिमको एलर्जी छ, एन्टिबडी कन्टेनिङ ब्लड प्रडक्ट पाएको छ, थ्रोम्बोसाइटोपेनिक आइटिपीहरू छ, अब ट्युबरकुलिन टेस्टहरू गर्नु परेको छ, एस्पिरिनहरू खाएको छ, फ्यामिली हिस्ट्री अफ सिजर छ, स्पेसिफिक एन्टिभाइरल थेरापी लिएको छ भने पनि we need to be cautious मात्रै हो नि। खासै त्यति अब really need to consult the concerned doctor before prescribing measles vaccine। So here I come। मैले भनिहालेँ, आजको यस मिटिङमा मैले धेरै कुरा चाहिँ भनेको छु। विशेष गरी म के भन्छ, हेल्थ केयर वर्कर्सलाई चाहिँ आफ्नो ठाउँमा आफू सुरक्षित रहनु होला। N95 mask, gloves, PPE, goggles र आफ्नो प्रोटेक्सन गर्नुहोला। बिरामीहरूलाई हेर्दाखेरि चाहिँ स्पेसली क्लोज कन्ट्याक्टमा आउने बिरामीहरूबाट हामीले चाहिँ आफ्नो ह्यान्ड वास एकदम इम्पोर्टेन्ट गर्नु पऱ्यो। बिरामीहरूलाई चाहिँ आइसोलेसनमा राख्नु पऱ्यो र बिरामीहरूसँग अरूहरूलाई चाहिँ कन्ट्याक्ट दिनु गर्नु भएन। र कन्ट्याक्टमा आएका वरिपरिका बालबालिकाहरू जसले भ्याक्सिन लगाएका छन्, we need to prescribe vaccine for them as well। अनि यसको विशेष गरी प्रोटोकल भनेको नै सपोर्टिभ म्यानेजमेन्ट हो। हाइड्रेसन गर्नु पऱ्यो, भिटामिन ए दिनु पऱ्यो, एन्टिपाइरेटिक्स अथवा प्यारासिटामोल दिनु पऱ्यो। एकदम कम्प्लिकेसन भएको छ, न्युमोनिया छ, एन्सेफलाइटिस छ भनेदेखि उनीहरूलाई चाहिँ रिफर गर्नुपर्ने, हायर सेन्टरमा चाहिँ रिफर गर्नुपर्ने हुन्छ। कम्प्लिकेसन आएको छ भने एन्टिबायोटिक्स पनि पर्छ। यति भन्दै सबभन्दा इम्पोर्टेन्ट कुरा, आफ्नो ठाउँमा मिजल्स भ्याक्सिन लगाएको छ कि छैन, यो कुरा हामी एज अ पब्लिक हेल्थ वर्करहरू पनि एकदमै चनाखो भएर आफ्नो ठाउँमा मिजल्स भ्याक्सिन सबैलाई लगाउनु पर्छ भन्ने कुरा अनुरोध गर्दै आजको प्रेजेन्टेसन यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्ते।